छौ कि काम गर्दैछौ? पढ्दैछौ कि काम गर्दैछौ? बिहा गरिसक्यौ? हो र, बिहा त छिटै गर्यो कि हौ? हजुर? तिमी चाहिँ कति वर्ष भयौ? 14 वर्षकै उमेरमा बिहा गर्यौ? अनि सरले के गर्नुहुन्छ त? बहिनी? अनि सरले चाहिँ के गर्नुहुन्छ त? ए, हजुरको बुढाले चाहिँ के गर्नुहुन्छ त? उतापट्टिको हाफ लक छ है ढोका। ए, त्यो ट्याक्सीलाई के ढोका अलिकति राखेन।
किन्नुहुन्छ यता? के को मासु लिनु? खसी कुखुराको हो कि बङ्गुर भैँसीको हो र? नभए भने त्यता रोकिदिउँ। यहाँ हुन्छ, अलि माथि यसमा हो। हुन्छ, गाडी हेर है।
Congratulations, ma'am.
Thank you.
को डेटा, भोइस वा अन्य कुनै प्याक लिनुपर्ने।
हेलो, कहाँ हो?
हजुर सर, म बगर
ए कता जाने घर?
अब एकछिनपछि।
तेरो बाको पाइन्ट बनाएर राखेको छु त्यो दोकानमा।
अँ।
जान लेट छ, म घर छु अहिले।
ए हजुर आउनुहुन्न?
आउनु लाग्यो त्यतै आउँदै त झर्दियोस्।
म त अझै उहाँ उता जान जय मुरे।
जयमरी टिप हो,
अँ
पुगेर आउने होस्।
अँ
ल ल, म आउँदै।
ल भयो।
त खत्रै चिसो हुन्छ होला उता माथि। पहिला पहिला तरकारी बेच्न आउँथ्यो कि यतातिर। ओखले, ओखले चिन्छौ? उयो माथि डाँडा ओखले मास्टन। अँ माथि तरकारी राति राति बेच्न आउँथ्यो हामी। अँ ए धेरै भयो छोडेको, त्यो सेकेन्ड लकडाउन हुनुभन्दा पहिला छोडे। बोलेरो गाडीमा फलफुल तरकारी खतरा बेच्ने। हामीलाई भनेर राति 9-10 बजीसम्म कुरेर बस्थ्यो त्यता। त्यतिखेर खासै गाडी नजाँदो रहेछ नि त। अँ आइसलाई छ जस्तो भयो। पन्जा छ तर यो यहाँ चिसो होला भन्ने सोचेको थिइनँ नि त। अहिले आउने बेला त पन्जा लाएर आउनु पर्यो। होइन, आउने बेला। हजुर। चिसो छ होला। गाडीमा भएको भए खासै थाहा छ के अरे, बाइक स्कुटीमा चाहिँ अलि माथिसम्म पुग्थ्यो कि हामी तरकारी बेच्न। उता खडेपानी भन्छ र यो। अँ मास्टन कि के भन्छ र उतै ठुलो भर्खरै स्कुल जस्तो छ है त्यहाँ। डाँडा त उतै भयो नि। यता ओखले भयो, अनि ऊ यहाँनिर चाहिँ त्यो च्यान डाँडा पनि छ क्या हौ। त्यसको उतापट्टि यसकै उतापट्टि होला हजुर। होला ओखले के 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 भन्छ है। 6 बजे नै भात खान सुत्छन् होला।
होइन क्या, उताबाट छ नि बाटो, उताबाट चाहिँ को को हुनुहुन्छ त नि घरमा? अनि मुवा बुवाहरू छोरालाई कसले हेरेको त? ए जस्तो रहेछ नि। हजुर हुन्छ। ए म त रङ भनेको नि त। ए यो डाँडामा कि यो डाँडामा? अँ यता उक्ल्यो भन्छ होइन, माथि चाहिँ।
भयो।
त्यो दाइ आउनुभयो कि घर जाने कि अस्ति
ए खतरा ठिराउँदो रहेछ। ए यतातिर अनि यतातिर सबै डुलेको ठाउँ हो। बोलेरोमा आउँथ्यौँ हामी।
हजुर।
ऊ त्यहाँनिर त मेरो साउलाई त ठहरै पारिदिएको थियो। च्यान डाँडा रहेछ नि त त्यहाँ।
साउथ ए माथि सुन्दर हो, यो स्कुल छ नि यो ठ्याक्कै यो सेतो।
त्यो स्कुलभन्दा तल होइन, स्कुल उतो हो, त्योभन्दा तल्लोपट्टि घुम्ती छ नि एउटा।
हजुर हजुर। अँ।
जाने बेला त केही भएको थिएन, आउने बेला त ठहरै पारिदिएको कि, त्यसको त गर आउँदो रहेछ क्या।
हजुर।
ए तल उहाँ महेन्द्र गएर भनेको कि डराएर बिच। त्यत्रो गाउँ देखिन्छ, त्यो गाउँभरि मान्छे नरहेछ। एउटा मान्छेले होमस्टे चलाएको भाइ भन्दै थियो,
ऊ त्यो क्या हो, ऊ त्यो खै।
मास्टर हो कि के भन्दै थियो कि। हे त्यो घरै घर देखेछ माथि, हे त्यो ठाउँ
हजुर। होला।
450। 450 रुपियाँ। छ होला।
के छ यी छ। दिउँसोतिर भए त खासै फरक पर्थेन, अब रातिको टाइम अब खासै मान्छे पाउँदैन कि यताबाट। दिउँसोमा त यसो एक दुईजना टप्परेहरू निस्किन्छन् बरु बजार जाने, 2-3 सय नि आउँछ। अब राति
450 हो।
भन्न त 500 भने हो,
म अस्ति 400मा आएको थिएँ।
अब मन छ भने हालिदिनु क्यारे, अब नभए जबरजस्ती त गर्न मिलेन।
सबै पृथ्वीचोकमा बस्ने। अस्ति मैले यता यताबाट आउनु पऱ्यो भने झ्याउ हुने कि, यहाँ हाम्रो फेरि गाडी आउँदैन नि त। अनि
यसो चाहिरहेको छ भने नम्बर राखे भयो, कहिलेकाहीँ यस्तो इमर्जेन्सी कतै जानु पऱ्यो भने तपाईँहरूको अब त्यति सुविधा भएको ठाउँ त होइन।
त्यो सुविधा हुने यहाँ त।
त्यही त।
यताबाट जाँदा त त्यस्तै हो, आउँदा झ्याउ हुने कि। आउँदाखेरि त
अब गाडी दुई तिनवटा फेर्न पऱ्यो है।
आउँदाखेरि त एकदम झ्याउ हुन्छ। ल ल हुन्छ, हाम्रो बाटो पुऱ्याइदिनु भयो।
सो गाइज, यो चाहिँ पारीको ओखले मास्टन भन्ने ठाउँ, जयपुरेबाट माथि है, 450मा आएको राइडर गाइज।